हेलो, नमस्ते। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बर्खा मासको बेला छ, अलिकति आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। यो चाहिँ बर्सातको बेला खानेपानीको मुहानदेखि चाहिँ अलिक तल्लो बेलतिर मच्छरको चाहिँ टोकाइबाट विभिन्न किसिमका रोगहरू लागिरहेका छन्। त्यसो भएको हिसाबले बर्खायाममा अलिकति आफ्नो स्वास्थ्यलाई ख्याल गर्न आवश्यक छ। तपाईँ पनि स्वास्थ्यलाई ख्याल गर्नुहोला। र यति बेला भने म तपाईँलाई भाेजपुर जिल्लाको पर्यटकीय स्थल, एउटा ऐतिहासिक स्थल टेम्के डाँडामा लिएर आएको छु आज। पछाडि दृश्यमा देख्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्कै म योभन्दा हाइट छैन टेम्के डाँडाको, एकदम चाहिँ पिकमा छु। टेम्के डाँडाको पिकमा बसेर बोलिरहेको छु। पछाडि देखिरहनु भएको छ यो टेम्के डाँडाको चुचुरोमा बनेको एउटा भ्यू टावर हो, जो चाहिँ फलामबाट बनेको छ, ट्रस्टबाट। खास यहाँको विशेषता चाहिँ तपाईँ त धेरै पटक आइसक्नु भएको छ होला। तपाईँलाई पनि यो भिडियो चाहिँ पुनः स्मरण गराउनेछ तपाईँको अगाडिको टेम्के यात्राको बारेमा भने। तपाईँ नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँको लागि टेम्केको बारेमा बुझ्नको लागि यो भिडियो उपयुक्त हुनेछ पक्कै पनि। ठ्याक्कै म यो बिचमा छु, डाँडाको ठ्याक्कै बिचमा छु। लेफ्ट साइड चाहिँ खोटाङ पर्छ भने यता दाहिने साइड भोजपुर हो, जो म बोर्डरमा उभिरहेको छु। पछाडि देखिरहनु भएको चाहिँ यहाँको चाहिँ तीर्थ धाम भनौँ अर्थात् यो चाहिँ एउटा थान हो। यहाँ चाहिँ यो थानमा चाहिँ पूजाआजा पनि गर्ने गर्छन्। विशेष गरी यहाँको चाहिँ शक्तिपीठ भनौँ अथवा विश्वासको केन्द्र रहेको छ। यो पछाडि देखिएको काठको छाना भएको देखिरहनु भएको छ। सरस्वती यो चाहिँ समुद्रिक सतहबाट चाहिँ 3100 मिटरको उचाइमा रहेको छ यो टेम्के डाँडा, जुन म अहिले चाहिँ समुद्री सतहबाट 3100को उचाइमा रहेर तपाईँसँग बोलिरहेको छु। पछाडि देख्न सक्नुहुन्छ, मेरो पछाडि यो एउटा ढुङ्गा छ, यो पहरा हो, जहाँ चाहिँ यहाँ आउने चाहिँ भनौँ न यहाँनिर चाहिँ यो थानमा चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि कतिले त्यहाँ आएर पनि आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर परेवाको बच्चा, जोडी परेवाको बच्चा उडाउने गरिन्छ, जुन स्थान चाहिँ यो पछाडिको ठाउँ हो, मैले देखाइरहेको छु। धेरै संरचना बनेका रहेछन्। सरस्वती म तपाईँलाई देखाउँछु। धेरै चाहिँ संरचनाहरू बनेका रहेछन् पछिल्लो समय। यहाँ चाहिँ तपाईँको आरसिसी घरहरू देख्न सकिन्छ। यो टावर भइगयो, यो टावरको विषयमा पनि धेरै सामाजिक सञ्जालमा विवाद भएको देखिन्थ्यो, चर्चामा आएको देखिन्थ्यो। यो एउटा भवन छ यहाँनिर, यो चाहिँ टावर नजिकै छ। सम्भवतः यो चाहिँ टावरमा आउने पर्यटकहरूको लागि प्रयोजनको लागि हुनसक्छ यो। अनि अलिकति पर देख्दै हुनुहुन्छ अर्को भवन छ, त्यो पनि आरसिसी नै रहेको छ। सरस्वतीमा टेम्केको यो टावरलाई पनि देखाउँछु तपाईँलाई, जो बेस यस्तो रहेको छ। यो अन्डरग्राउन्ड एक तला हो, त्यो पछि माथि चाहिँ पिलर उठाएर त्यो पछि चाहिँ फलामको ट्रस्ट जोडेर माथि यस्तो बनाइएको छ। यो चाहिँ टेम्के डाँडाको टावर हो। यहाँ मुनि चाहिँ यस्तो छ, जो अन्डरग्राउन्डको कुरा गरेँ, निकै तल खनेर एक तला जस्तो, एक तला दुई तला छ मुनि है, सामान्य घरको दुई तला रहेछ। कुहिरो लागिरहेको छ। कस्तो रहेछ यहाँनिरको हाम्रो थान, त्यहाँभित्र पनि म देखाउँछु। म पनि पसेको छुइनँ अहिलेसम्म, यहाँनिर म पनि थानको दर्शन गर्नेछु। ओहो, खास बर्खा भएर होला राम्रो, ओहो संरक्षणको अभाव जस्तो देखियो। हेर्नुहोस् त, यो चाहिँ ठ्याक्कै टेम्के डाँडाको एउटा ऐतिहासिक चाहिँ थान हो, मन्दिर हो भनौँ। यहाँ चाहिँ खास मान्छेहरूको चाहिँ आस्थाको केन्द्र हो यो, तर यहाँको संरक्षण रहेन रहेछ। यी गोरुहरूले पुरै वस्तुभाउहरूले हिँडेर टेकेर ग्याज ग्याजी छ। हेर्नु न, यो चाहिँ एकदम यो चाहिँ अवस्था रहेछ। जुन देखाइरहेको मैले तपाईँलाई देखाइरहेको यो चाहिँ टेम्के डाँडाको थान अथवा मन्दिर हो, जो यहाँ चाहिँ मेला लाग्ने गर्छ। यहाँ पूजाआजाको लागि तीर्थयात्रीहरू पनि आउने गर्नुहुन्छ। तर तीर्थयात्रीहरू यस्तो अवस्थामा कसरी पूजा गर्ने, जो कि तपाईँको यो ठाउँको बारेमा देश विदेशमा चर्चा छ टेम्केको बारेमा। अनि टेम्के डाँडामै रहेको एउटा यो जुन थान रहेको छ, यो थानको व्यवस्था अर्थात् भनौँ संरक्षण राम्रो नभएको जस्तो देखियो। के लाग्छ साथीहरू, आदरणीय दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो मन्दिरको परिसर? मैले जस्ताको तस्तै देखाइरहेको छु, तपाईँलाई कस्तो लाग्यो, के गर्नुपर्छ, जस्ताको तस्तै कमेन्ट गरिदिनु हुनको लागि अनुरोध गर्छु। यहाँनिर चढाइएका त्रिशूलहरू यसरी चाहिँ थुपारिएको रहेछ। यो चाहिँ कसरी भन्ने लापरवाही तरिकाले एक ठाउँमा कहाँ राखेको, यहाँ ल्याएर एक ठाउँमा थुपारिएको छ। एकदमै जीर्ण भइसकेछ, पुरै गोबारै गोबार छ, मलमूत्र मात्रै छ, छानाहरू पनि एकदम काठको रहेछ, चुने अहिले यो अवस्थामा रहेछ। अब भित्र म पस्ने जमर्को चाहिँ गरिरहेको छु, तर सकिरहेको छैन। सबै ढोका चाहिँ ढोकामै पस्ने प्रवेशद्वारमै चाहिँ मुख्य प्रवेशद्वारमै यस्तो छ अवस्था। त्यसो भएकोले मैले पस्न सकिरहेको छैन, तर म पस्छु भनेको, तर भित्र पनि एकदम ऊ रहेछ। के भन्ने, यो चाहिँ हेर्नु त टेम्के डाँडाको ऐतिहासिक थान चाहिँ यस्तो अवस्थामा छ। यसलाई चाहिँ सम्बन्धित निकायले के गर्नुपर्ने हो, संरक्षणको लागि कस्तो पहल कदमी गर्नुपर्ने हो, उहाँले पनि गर्नुपर्ने आवश्यक देखिन्छ। बहुत दुःख लाग्यो यो ऐतिहासिक ठाउँको अवस्था यस्तो हुँदाखेरि, जो कोहीलाई दुःख लागिहाल्छ। मैले सरसर्ती यो देखाएँ, देखिरहनु भएको छ। जो चाहिँ यो डाँडाको मैले तपाईँलाई मन्दिरको अवस्था देखाएँ, यो मन्दिरलाई राम्रो बनाउनको लागि अर्थात् भनौँ मन्दिरहरूको संरक्षणको लागि सम्बन्धित निकायको ध्यानाकर्षण गराउनको लागि तपाईँ हामीले यो भिडियोलाई पनि जति सक्दो सेयर गरेर यो टेम्के डाँडा चाहिँ सामुद्रिक सतहबाट 3100 उचाइमा रहेको यो टेम्के डाँडाको यो थानलाई संरक्षण गर्नको लागि, यो धामलाई संरक्षण गर्नको लागि तपाईँ हामीले जसको माझमा यो भिडियो आइपुगेको छ, तपाईँले एक सेयर गरेर यो मन्दिर संरक्षणको लागि एक सेयर गरेर सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्छु, ताकि यो मन्दिर संरक्षणको लागि खेल्नुपर्ने भूमिका जुन जुन तह र तब्काबाट खेल्न पर्ने हो त्यो तहसम्म पुग्न सकोस् पनि भन्न चाहन्छु।
खास तपाईँलाई आज मैले भोजपुर जिल्लाको पर्यटकीय स्थल टेम्के डाँडाबाट यो भिडियो देखाएँ। तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। धेरै यहाँको विस्तृत अन्य उहरू पनि देखाउन मन थियो, तर जुन यो एउटा टेम्के डाँडाको ऐतिहासिक थानमा आइपुगिसके पश्चात, थानको अवस्था यो देखिसके पश्चात मलाई दुःख लागेको छ। सम्भवतः तपाईँलाई पनि त्यसै हुनसक्छ। त्यसो भएको हिसाबले सम्बन्धित निकायको ध्यानाकर्षणको निम्ति भए पनि तपाईँहरूले यो भिडियो सेयर गरेर सहयोग गरिदिनु हुनको लागि फेरि अन्तिम अनुरोध गर्छु र फेरि तपाईँसँग यस्तै भिडियोहरू मार्फत फेरि अर्को पटक फेरि भेट्नेछु। मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म युट्युब च्यानल सञ्चालनको लागि चाहिँ सिकाइको चरणमा छु। कसरी चलाउँदा अझ उपयुक्त होला, अझ राम्रो होला, त्यसको बारेमा पनि कमेन्टमा सल्लाह सुझाव पनि दिन नभुल्नुहोला भन्न चाहन्छु। आज भने म तपाईँहरूबाट यो टेम्केको यो दृश्यहरू देखाउँदै तपाईँहरू माझबाट म पनि बिदा हुन्छु। नमस्ते, बाई बाई।